नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष मातृभूमि टेलिभिजनबाट आज हामी फेरि प्रस्तुत भइसकेका छौँ र आजको हाम्रो शीर्षक, हाम्रो अन्तर्वार्ताको शीर्षक हुनेछ डिपस्टेट। कसरी डिप स्टेटले सारा संसारलाई कन्ट्रोल गरिरहेको छ र यो बारेमा हामीलाई आफ्नो ज्ञानबाट प्रवर्धन गर्नको लागि आउनुभएको छ हाम्रो आदरणीय अतिथि श्री प्रेम कैदीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु हजुरलाई, आराम हुनुहुन्छ गुरु?
धन्यवाद। ठिक छु के राजु बाबु।
ल, डिपस्टेट जुन अहिले वर्ल्ड मिडियामा छाएको छ गुरु, यसको बारेमा यहाँको बुझाइ के छ? यो डिपस्टेट भनेको के हो?
होइन, ओल्ड मिडियामा छाएको छ भन्दाखेरि भन्न मिल्दैन, किन भन्दाखेरि तथाकथित जो ओल्ड मिडिया छ त्यो नै डिप स्टेटको प्रडक्ट हो।
हजुर
अहिले त्यो उनीहरूको कन्ट्रोलमा छ।
हजुर
युएन एजेन्सीहरू सबै उनीहरूको कन्ट्रोलमा छन्।
हजुर
वर्ल्डका धेरैजसो सरकारहरू उनीहरूको कन्ट्रोलमा छन्। उनीहरूको कन्ट्रोलबाट बाहिर फुत्किन चाह्यो भने त्यसलाई खतरा हुन्छ। जसरी त्यहाँ चाहिँ नि अमेरिकामा चाहिँ यो खास गरी चाहिँ नि यो अलि लुसिफरका चेलाहरूको विरोध गरेर जब उम्मेदवारी दिनुभयो यो राष्ट्रपति ट्रम्पले, उहाँलाई गोली हानेर मार्ने प्रयत्न गरियो र उहाँलाई अनेक तरिकाले असफल पार्ने प्रयत्न गरियो, तर पनि उहाँ जित्नुभयो र अहिले चाहिँ नि एउटा संसारभरि एउटा उत्साह सुरु भएको छ र डिप स्टेटलाई चाहिँ नि तहस नहस पार्ने काम चाहिँ नेपालसम्म आइपुगेको छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ नि यो जुन अमेरिकी केही एजेन्सीहरू मार्फत फ्लो हुने जुन नेपालमा, टिबेटमा, चाइनाको विरुद्ध, भारतका विरुद्ध यहाँ जुन जे जस्ता गतिविधिहरू भइरहेका थिए ती सबै गतिविधिहरूलाई यो ती गतिविधिहरूका पछाडि जुन एउटा डिप स्टेटले फन्डिङहरू गरेको थियो नि, त्यो फन्डहरूलाई अहिले उहाँले रोकिदिएर एउटा नयाँ प्रकारको उत्साह आएको छ। यदि एमसिसी पनि रोकियो भने त यसलाई चाहिँ हामीले बहुत ठुलो उपलब्धि मान्नेछौँ।
जस्तो गुरु डिपस्टेट भनेको चाहिँ एउटा military industrial complex, mind industrial complex, जो चाहिँ संसारभरिको अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड लगायतको सिलिकन भ्याली होइन, त्यसपछि Google, Microsoft, AI, ChatGPT जसले कन्ट्रोल गर्छ, mind industrial complex, money industrial complex जो चाहिँ वर्ल्ड ब्याङ्क भयो, World Economic Forum, International Bank of Settlement, Royal Commission of International Affairs, त्यसपछि ब्ल्याक रक, यो चाहिँ मनी इन्डस्ट्रियल कम्प्लेक्स। मेसिन भनेको साइबर, एआई, रोबोटिक्स सबै उनीहरू कन्ट्रोलमा छ। मेकानिजम भनेको UNWHO, mechanism industrial complex, market WTO को कन्ट्रोलमा छ। त्यसै गरी मिडिया त अब नेसनल एम्युजमेन्ट होइन, त्यसपछि गएर Disney channel, AT&T, news Corp यिनीहरूले कन्ट्रोल गर्छ। भनेको यो इन्डस्ट्रियल कम्प्लेक्सहरूले संसारभरिको गभर्मेन्टहरूलाई सिर्फ कठपुतली बनाएर खेलाइरहेको छन् र त्यो शक्तिलाई डिपस्टेट भनिन्छ र त्यो शक्तिलाई परास्त गर्नको लागि डोनाल्ड ट्रम्प आउनुभयो भनेर भन्न खोज्नुभयो यहाँले।
होइन, मैले चाहिँ नि के छ भन्दाखेरि अहिलेसम्मको अवस्था त्यो देखिएको छ, तर डिपस्टेट कस्तो छ भने बाहिर एउटा देखाउँछ, भित्र अर्को काम गर्छ।
हजुर हजुर
त्यो सम्भावनाहरू कुनै छँदै छैन र एकदम ट्रम्प नै डिप स्टेटको चाहिँ नि शत्रु भएर आएको हुन्न।
हजुर
अब डिप स्टेटको कन्सपिरेसीबाट हामी मुक्त भयौँ भनेर मैले भन्न खोजेको होइन।
हजुर
मैले भन्न खोजेको के हो भने अहिले जुन एउटा सर्फेसमा एउटा जुन प्रकारको यथार्थ देखा परेको छ नि, त्यो यथार्थ अनुसार उहाँले पहिले नै घोषणा नै गर्नुभएको थियो कि जुन लुसिफरका चेलाहरू छन्, जुन एउटा वर्ल्ड वाइड रूपमा चाहिँ जुन प्रकारको चाहिँ शक्तिहरू खेलाइरहेको छ राज्य व्यवस्थाले, त्यसको विरुद्ध ट्रम्पले आफ्नो उम्मेदवारी दिनुभयो।
हजुर
र ट्रम्पको साथमा जुन एलन मस्क आउनुभयो नि, एलन मस्क कसरी आउनुभयो त?
हजुर
एलन मस्कलाई त हामीले यो डिप स्टेटकै पार्ट हो, सिआइएकै मान्छे हो भनेर ठान्थ्यौँ। तर बाइ the way के पर्यो भने डिप स्टेटकै केही शक्तिहरूले एलन मस्कको जेठो छोरालाई, उसलाई चाहिँ उनीहरूले तपाईँको मेलबाट फिमेल बनाए र आफ्नो बाउको विरुद्ध बोल्न लगाएपछि अनि एलन मस्कको चाहिँ नि एक प्रकारले ठुलो बेइज्जत भयो। उनलाई चाहिँ नि त्यहाँभित्रको डिप स्टेटकै उनीहरूको एक प्रकारको क्ल्यास त्यहाँ भयो र त्यसमा चाहिँ के भयो भन्दाखेरि आफूलाई भिक्टिमाइज गरेको एलन मस्कले महसुस गरेपछि उनले के गरे त भन्दाखेरि यो डिप स्टेटको अथवा जुन लुसिफरका चेलाहरूको जुन खेल छ यसको विरुद्ध म अब जान्छु, मलाई पनि यिनीहरूले भिक्टिमाइज गरे भनेर एलन मस्क आउनुभयो र उहाँले चाहिँ नि ट्रम्पलाई साथ दिनुभयो। र म चाहिँ ट्रम्पसँग कसरी जोडिएको हुँ भने मैले चाहिँ नि उहाँले चाहिँ नि उम्मेदवारी दिने बेला सुरुमै के भन्नुभयो भन्दाखेरि विश्वमा हिन्दूहरूमाथि, अमेरिकामा क्रिस्चियनमाथि मात्रै होइन कि विश्वमा हिन्दूहरूमाथि, धर्ममाथि, सभ्यतामाथि यो चाहिँ डिप स्टेटले अथवा चाहिँ लुसिफरका चेलाहरूले अत्याचार गरेका छन्, धेरै प्रकारका षड्यन्त्र गरिरहेका छन्। मानवतामाथि, मानव सभ्यतामाथि, मानव जातिमाथि जुन प्रकारको षड्यन्त्र भइरहेको छ त्यसको विरुद्ध हो मेरो उम्मेदवारी भनेर उनी आएपछि अब हामीले चाहिँ एक प्रकारले उनीबाट केही आशा गर्नु स्वाभाविक हो। र खास गरी हिन्दूहरूको लागि होलोकास्ट म्युजियम वासिङटनमा बनाउँछु भनेर जब प्रेसिडेन्ट ट्रम्पले भनेपछि उहाँले त्यही अनुसार अहिले काम पनि गरिराख्नु भएको छ। नेपालमा अमेरिकाहरूको लगानी केमा थियो? तिब्बतको विरुद्ध, यहाँका जनजातिलाई उचाल्ने किसिमको, यहाँको धर्म मास्ने किसिमको, यहाँका विभिन्न प्रकारका मान्छेहरूलाई उचाल्ने र चाहिँ तपाईँको भिडन्त गराउने, द्वन्द्व गराउने, यहाँ चाहिँ युद्ध अगाडि बढाउने। र जस्तो एकछिनलाई मानौँ तपाईँको कुनै चर्च छ, एउटा कोरियन चर्च छ यहाँ, त्यो कोरियन चर्चले यहाँका सारा धर्मगुरु पशुपतिनाथको पनि इभन तपाईँको पशुपति विकास कोषको चाहिँ नि सदस्य सचिव ल्याउनलाई पनि मन्त्रीलाई 5-6 करोड रुपियाँ त्यो चाहिँ नि तपाईँको त्यो चर्चले दिने गर्थ्यो।
ठिक छ, जस्तो गुरु
र यस्ता प्रकारका कुकर्महरूलाई अहिले सर्वप्रथम यो युनिसेफ र युएनडिपीहरूद्वारा जुन लगानीहरू हुने पैसाहरू छन् अथवा यो अमेरिकनहरूको एजेन्सीहरूले लगानी गर्ने पैसाहरू छन्, उहाँले रोकिदिनु भयो। अब यदि उहाँले एमसिसी पनि रोक्नुभयो भने यसको अर्थ के हुन्छ भन्दाखेरि नेपाललाई यो चाहिँ युद्धमा फसाउने, नेपाललाई बर्बाद गर्ने, नेपाललाई विनाश गर्ने, नेपालको धर्म संस्कृति मास्ने, नेपालको सभ्यता मास्ने जुन डिप स्टेटको खेल हो नि, त्यसलाई त उहाँले रोकेको देखिन्छ।
ठिक छ,
त्यसैले गर्दाखेरि मैले ट्रम्पलाई र मैले एलोन मस्कलाई मैले उहाँहरूको मिसनलाई समर्थन गरेँ र उहाँहरूको सफलतामा मलाई खुसी लाग्यो।
हजुर
उहाँहरूले अब गरिरहेको काम पनि हेर्दाखेरि तपाईँको विश्वमा युद्धलाई रोक्ने अहिले मात्र प्रयास होइन, अब सबले घेराबन्दीमा पारेको उत्तर कोरियाको राष्ट्रपतिलाई भेट्न त उहाँ त सिङ्गापुर आउनुभएको थियो नि।
हजुर
यस्ता कुराहरूले गर्दाखेरि उहाँले चाहिँ नि एउटा चाहिँ नि पिसप्रति, युद्ध होइन कि शान्तिप्रति प्रतिबद्धता देखाएको मैले देखिरहेको छु।
हजुर,
अब तैपनि तपाईँले अब चाहिँ तपाईँको दृष्टिकोण यसमा के छ आफ्नो तरिकाले भन्नुहोस्।
जस्तो ठिक छ गुरु, जस्तो डोनाल्ड ट्रम्प चुनावमा कन्टेस्ट गरिरहेको बेलामा जुन दिन नेपालमा केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो त्यही दिन नै डोनाल्ड ट्रम्पलाई गोली हानिएको छ। त्यो जुन कानमा गोली लाग्यो एउटा कुरा, त्यसको तपाईँले नम्बर र डेटलाई क्यालकुलेसन गरेर हेर्नुभयो भने त्यसले उनीहरूको 666 777 को झलक दिन्छ, नम्बर 1। नम्बर 2, डोनाल्ड ट्रम्पको छोरी Ivanka Trump, she is converted into the Jews.
हो, Ivanka हो, हो,
हो, बुझ्नुभयो नि, क्रिस्चियनबाट ज्युजमा एउटा हतियार कम्पनीको ठुलो मान्छेसँग उहाँको विवाह भएको छ। त्यसैले मेरो बुझाइ चाहिँ के भने डोनाल्ड ट्रम्पलाई पनि डिप स्टेटकै मतलब पार्टीहरूले नियन्त्रण गरिरहेको छन्। म तपाईँलाई एउटा दुईवटा प्रुफ दिन्छु। जस्तो डेमोक्रेटलाई फन्डिङ गर्ने एरिक स्मिथ, त्यसै गरी रिपब्लिकनलाई फन्डिङ गर्ने पिटर थिललाई डोनाल्ड ट्रम्पले प्रमोट गरिरहनु भएको छ, एउटा कुरा।
हो,
अर्को कुरा जुन तपाईँले अहिले एलन मस्कको कुरा गर्नु, एलन मस्कलाई पेन्टागनले सञ्चालन गर्छ उसको स्पेस एक्सको लागि, उनीहरूको कन्ट्र्याक्ट छ, पेन्टागन र एलन मस्कको कन्ट्र्याक्ट छ स्पेस एक्सको लागि। अब स्पेस एक्स, त्यसै गरी न्युरोलिङ्क र स्टारलिङ्क जुन डोनाल्ड ट्रम्पको सरी एलन मस्कको कम्पनीहरू छन्, यसको पछाडिको कारण भनेको चाहिँ एआई हो, आर्टिफिसियल इन्टेलिजेन्स, जो बाई 2045 उनीहरूको चाहिँ एउटा सुपर ह्युमन बनाउने अथवा न्यू ह्युम्यानिटी भन्ने कन्सेप्ट छ, जसलाई भ्याक्सिन मार्फत होस् अथवा यो न्युरोलिङ्क मार्फत हो, मान्छेलाई एउटा डिजिटल ट्र्याकिङमा राखेर यो डिपपुलेसनको एजेन्डा अन्तर्गत जान्छ। कुरा बुझ्नु है त। अब एकातिर एलन मस्कले एआई is inevitable, AI त हुन्छ हुन्छ पनि उसैले भन्ने, एआई चाहिन्छ चाहिन्छ जसरी पनि हुन्छ त्यो भन्ने, अर्कोतिर एआई एकदम मानव सभ्यताको लागि खतरा छ भन्ने, अनि त्यसको मिटिगेसन अथवा एआई चाहिन्छ र एआई खतरा छ, त्यो खतराबाट बचाउनेवाला पनि एलन मस्कलाई हुने अथवा उनीहरूले हुने भन्दा यो जस्तो Donald Trump, Elon Musk, Eric Schmidt, त्यसपछि गएर पिटर थिल लगायतका पात्रहरू पनि डिप स्टेटबाटै कन्ट्रोल छन् भन्ने खालको नयाँ अहिले थ्योरी छ।
अनि
यसमा यहाँको भनाइ के छ?
होइन, मेरो त्यसमा के छ भन्दाखेरि तपाईँको यहाँ कतिपय मान्छेहरू पर्सनल्ली क्या तपाईँको जस्तो एक्सपर्टहरू हुन्छन् नि, जो पर्सनल एक्सपर्टहरू, जो एकदम तपाईँको विशेषज्ञहरू हुन्छन् नि, तिनीहरू चाहिँ तपाईँको कुनै पनि संस्थामा चाहे पोजिटिभ काम पनि उनीबाट लिन सकिन्छ, उनीहरू त प्रोफेसनल हुन्छन्।
हजुर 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 हजुर
त्यस्ता प्रोफेसनलहरू हिजो उनीहरूलाई तपाईँको चाहिँ नि यो डिप स्टेटले पनि प्रयोग गरे हुनसक्छ। आज तिनीहरूको उपादेयता देखेर यता ट्रम्पहरूले पनि तिनीहरूलाई प्रयोग गरिरहेकोमा चाहिँ नि तिनीहरू हिजो त्यहाँ छँदै थिएनन्, तिनीहरू चाहिँ नि तपाईँको चाहिँ नि डिप स्टेटबाट प्रयोग भएकै होइनन् भन्ने त मैले भन्न मिल्दैन, तिनीहरू भएका हुन्, तर उनीहरूको पर्सनल एक्सपिरियन्स, पर्सनल उनीहरूको इफिसियन्सी, उनीहरूको पर्सनल नलेज, उनीहरूको म्यानेजमेन्टको क्यालिबरलाई हेरेर अहिले चाहिँ नि ट्रम्पले राखेको पनि हुनसक्छ।
हजुर हजुर हजुर
त्यसैले ती चाहिँ एकदम भित्रबाट विचारकै हिसाबले उनीहरू चाहिँ तपाईँको डिप स्टेटका मान्छे हुन्, मान्छे नहुन सक्छन्।
हजुर।
त्यसैले तिनीहरूको बारेमा म अध्ययनको क्रममा छु।
जस्तो यहाँले भनेको कुरालाई पूर्ण समर्थन गर्दै जस्तो डोनाल्ड ट्रम्प आउने बित्तिकै उहाँले डब्लुएचओबाट विथड्र गर्नुभयो, WHO आफैमा डिप स्टेटको अङ्ग हो, त्यो सबैलाई थाहा छ।
हो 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 हो, थाहा छ,
त्यसै गरी उहाँले एलजिबिटिआइक्यूको एजेन्डालाई क्यान्सल गर्नुभयो होइन, climate change is a hoax भन्नुभयो, जो विवेक रामास्वामीले पनि भन्नुभएको थियो।
क्यान्सल गर्नु हो,
ठिक छ, त्यसमा हाम्रो सहमति हुनसक्छ, तर मेरो अर्को पोइन्ट दर्ज के हो भने एलन मस्क चाहिँ स्पेन जानुभएको छ ग्राफाइन अक्साइडको डिल गर्नको लागि, किनकि ग्राफाइन अक्साइड चाहिँ सुपर कन्डक्टर अफ इलेक्ट्रिसिटी, जसले graphene oxide amplifies the electromagnetic field, जुन चाहिँ उहाँको यो के अरे न्युरोलिङ्कलाई कनेक्ट गर्नको लागि चिप्सहरूको लागि अत्यन्त जरुरत पर्छ, कुरा बुझ्नुभयो नि। त्यसै गरी उहाँ आइसिबिएमको डिल गर्नको लागि एकचोटि रसिया पनि जानुभएको छ माइकल ग्रिफेनसँग, कुरा बुझ्नुभयो नि, सिआइएको one of the member Michael ग्रिफेनसँग।
हो, हो, सिआइएको मान्छे छ।
भन्दाखेरि जस्तो Elon Musk is just a poster boy, पोस्टरमा यता पनि देखाउने उता पनि देखाउने होइन। अनि उहाँलाई पहिला ट्विटर चाहिँ के गर्यो भने ट्विटर एकदम मान्छेको लागि आवश्यक बनाइयो, त्यसपछि ट्विटरलाई पहिला कन्ट्रोल गरियो, अनि एलन मस्कलाई किन्न दियो। अमेरिकामा अरू बिलियनियरहरू थिएनन्, एलन मस्कलाई $45 बिलियन ट्विटर किन किन्न दियो त भन्दा पहिला ट्विटरलाई कन्ट्रोल गरेर एकदम चाहिएको बनाउने, वान्टेड बनाउने, त्यसपछि एलन मस्कलाई किन्न दिने, एलन मस्कलाई किन्न दिइसकेपछि ट्विटरलाई अत्यन्तै पपुलर बनाउने, अनि एलन मस्कलाई free speech hero, wow Elon Musk is a very wanted boy, very good boy भनेर वर्ल्ड वाइड प्रचार गर्ने। र त्यसको भविष्य चाहिँ कहाँ छ त भन्दा एलन मस्क, त्यसपछि गएर डोनाल्ड ट्रम्प, के अरे पिटर थिल, त्यसपछि यो एरिक स्मिथहरू, यी सबै चाहिँ न्यू ह्युम्यानिटी बाई 2045 को जुन प्लान छ उनीहरूको डिपपुलेसन, त्यो भ्याक्सिन मार्फत पनि हुन सक्ला अथवा यो के अरे न्युरोलिङ्क मार्फत, मतलब चिप्सहरू राखेर पनि मान्छेलाई कन्ट्रोल गर्ने जुन उनीहरूको सिस्टम छ। यसरी कतै हामी फेरि पनि डिप स्टेटकै चङ्गुलमा त परिरहेका छैनौँ, यो प्रश्न आयो कि गुरु त्यो।
होइन, यो कुराको लागि म चाहिँ यसमा सहमत हुन सक्दिनँ र यसको एउटा मान्छेलाई आरोप लगाउने अधिकार छ, तपाईँलाई चाहिँ शङ्का गर्ने अधिकार त छ, तर एउटा कुरा हामीले के देख्नु पर्यो भने कि जुन प्रकारले उहाँले चाहिँ नि चुनावभन्दा अगाडिदेखि नै उहाँले धर्मको पक्षमा, संस्कृतिको पक्षमा, सभ्यताको पक्षमा, मानवताको पक्षमा आफूलाई प्रस्तुत गरेर आउनुभयो यो चाहिँ ट्रम्पले।
हजुर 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 हजुर
र त्यति मात्रै नभएर ट्रम्पहरूको एउटा चाहिँ नि अमेरिकामा दुई थरीको लडाइँ छ।
हजुर
अमेरिकामा एउटा लडाइँ कस्तो छ भन्दाखेरि तपाईँको भ्याक्सिन लाउँदै नलाउने, मास्क लाउँदै नलाउने संसदकै सदस्यहरू, उनीहरू कहिले पनि कम्प्रोमाइज नगर्ने, र खास गरी ट्रम्प पक्षका मान्छेहरू उनीहरूले चाहिँ केसम्म लड्नु परेको छ भने अदालतको केसमा तपाईँलाई कतिसम्म थाहा छ, अदालतमा जजहरूले क्या त्यहाँ चाहिँ एउटा धार्मिक मान्यता अनुसार त्यहाँ बच्चाहरूको भ्रूण हत्या गर्नुहुन्न भनेर होइन, बच्चाहरू जति पनि त्यो चाहिँ गर्भपतन गराउनुपर्छ भन्ने त्यो लडाइँ पनि छ त्यहाँ।
हजुर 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 हो,
त्यसैले गर्दा यो लडाइँमा ट्रम्प कहाँ छन् त, यो लडाइँमा ट्रम्पको पक्ष कहाँ छ, यसको बारेमा मैले डिपली स्टडी गर्दाखेरि मैले के देखेँ भने ट्रम्पको पक्ष चाहिँ कुनै न कुनै रूपमा रिलिजनको पक्षमा, मानव सभ्यताको पक्षमा, मानव समाजको विकासको पक्षमा उनीहरू देखिए, हो, डिभाइन लाइनमा उनीहरू देखिए।
डिभाइन लाइनमा। हजुर
त्यसैले गर्दा इभन रुसको लडाइँमा पनि तपाईँले देख्नुभयो कि पुटिनले ठिक गरिराख्नु भएको छ भनेर मैले बार बार किन भनिरहेको छु भने त्यहाँ चाहिँ जो युद्ध छ त्यसलाई चाहिँ त्यहाँका चर्चका प्रमुख फादर किरिलले के भन्नुभयो भन्दाखेरि यो चाहिँ मेटाफिजिकल वार हो भन्नुभयो। यो चाहिँ जुन तपाईँको युक्रेनमा लडिएको वार हो त्यो मेटाफिजिकल वार हो, त्यो धर्मयुद्ध हो। अधर्मका पक्षमा जेलिन्स्की, धर्मको पक्षमा पुटिन, यस्तो प्रकारको। अझ त्यसलाई रिलिजनको पक्षमा भनौँ। धर्म भनेको त हिन्दू धर्म मात्रै हो, उता त रिलिजन हुन्छ।
अथवा गुरु
त्यसैले यो अहिले चाहिँ जस्तो युद्धको पक्षमा को छ? बाइडन। युद्धको पक्षमा को छ? तपाईँको चाहिँ पहिलेको सत्ता। युद्धको पक्षमा को छ भन्दाखेरि ती त सबै प्रकारको डिपस्टेट त युद्धको पक्षमा छ, डिपस्टेट त हतियारका उत्पादकहरूको पक्षमा छ, डिपस्टेट त न्युक्लियर वार गराउन चाहन्थ्यो, तर अब सी जिनपिङले न्युक्लियर वार रोके। त्यसैले उनलाई के भन्नु पर्यो त? ऊ डिप स्टेटको शत्रु भयो नि।
हजुर।
न्युक्लियर वार पुटिनले पनि भन्यो, भनेको मान्यो सी जिनपिङले। यसको अर्थ ऊ त चाहिँ मानवताको पक्षमा देखियो नि। र त्यसरी नै अहिले आउँदा साथ चुनावमा तपाईँ शपथ ग्रहण गरेको भोलिपल्टैबाट चाहिँ तपाईँ गजाको चाहिँ त्यत्रो चाहिँ तपाईँको लगभग 44,000 मान्छेहरूको चाहिँ रक्तपात गरिएको युद्ध थियो, त्यो हामीले देख्नु परिरहेको थियो। अहिलेको मानव सभ्यताको परिप्रेक्ष्यमा 44,000 मान्छे हाम्रा अगाडि मार्दै जाने कुरालाई हामीले समर्थन गर्न मिल्दैन। तर त्यो कुरालाई रोक्ने काम त कसले गर्यो? र चाहिँ नि नेतान्याहुलाई बाध्य पार्ने त ट्रम्प हुनुभयो नि। त्यसैले गर्दाखेरि ट्रम्पको कामलाई हामीले समर्थन गर्नुपर्छ।
हजुर।
र मैले यहाँ पनि जस्तो नेपालमा यहाँ जासुसी गर्न, गुप्तचरी गर्न, यहाँ पहिचानवादीहरूलाई उचाल्न, यहाँ जे जति चाहिँ डलर यहाँ खर्च गरिएको छ त्यसलाई रोक्ने काम त ट्रम्पले गर्नुभयो नि। अहिले 3 महिनाको लागि भए पनि रोक्नु भएको छ र भविष्यमा पनि यस्तो बजेटहरू अब यहाँ आउँदैन भन्ने मलाई विश्वास छ।
हजुर।
र त्यति मात्रै नभएर अब एमसिसी पनि खारेज गर्नुपर्छ, किनभने यो त नेपालीहरूको चाहिँ नि आम जनसमुदायको विरोधका बावजुद केही दलालहरूको स्वार्थमा ल्याइएको प्रोजेक्ट हो। र यो चाहिँ नि तपाईँको कस्तो भन्दाखेरि विदेशीहरूको स्वार्थमा ल्याइएको प्रोजेक्ट हो र यो चाहिँ नेपालको चाहिँ उन्नतिका लागि होइन भन्ने कुरो त हामीलाई थाहा छ। यस्ता कुराहरूमा ट्रम्पले चाहिँ नि गएर जुन प्रकारको अडान देखाउनु भएको छ, जस्तो बङ्गलादेश तपाईँको चाहिँ बर्मा र चाहिँ नि पूर्वी भारतका केही राज्यहरू मिलाएर त्यहाँ क्रिस्चियन स्टेट बनाउनलाई डोनाल्ड लु आएको थियो। उसले यहाँ नेपालमा चाहिँ तपाईँको अनेक थरी वितण्डा मचाउनका लागि ऊ आएको थियो, तर त्यो सबैलाई चाहिँ तपाईँको कसले रोक्यो त? ट्रम्पको चुनावले सबै रोकियो नि। एक प्रकारले यहाँ अहिले जुन विध्वंस मचाउन खोजिएको थियो, जुन हत्याकाण्डहरू मचाउन खोजिएको, जुन चाहिँ विध्वंसकारी डिप स्टेटका दलालहरूलाई यहाँ मनोमानी गरेर लुट्न दिने चाहिँ जुन प्रकारको एउटा चाहिँ नि खेल भइरहेको थियो, त्यो सबै खेलहरू बिस्तारै बिस्तारै नाङ्गिन थालेका छन्, एक्सपोज हुन थालेका छन्। यहाँ अलिकति स्थिति एउटा समाजमा एउटा।